हेलो गाइज, आज हामी चाहिँ के हो यो सौराई होटेलतिर लिडिङ लिडिङ पुडिङ पुडिङ गरेर यसो आज बिहे रहेछ होइन। बिहेमा यसो रमझम घुमघाम हानौँ न भनेको त्यो सौराई होटेलको गेट। हामी चाहिँ यता सौराई होटेलतिर फेरि एकचोटि फेरि दर्शन गर्न पाइयो। त्यतातिर ऊ बसेका छन् मान्छेहरू। आशा आशा आशा। यता चाहिँ के हो निर्माण पनि हुँदो रहेछ। यता यो सौराई होटेलको के होला सायद। आशा आशा यो बाइक पार्किङ विवाह भनेको छ। सालाहरू बिहानदेखि भोकै भोकै आएको छ, खाना खाएको छ धेरै सालाहरू गरेर है। उनीहरू देखिँदैन अहिले त। गाइज होइन गाइज, यो चाहिँ यहाँको सौराई होटेलको नजारा कति राम्रो छ, बबाल छ क्या सौराई होटेलतिर। अब आएछौँ हामी चाहिँ आज यसो आएछौँ भन्दा नि बोलाएकाले अब जाउँ भनिन्ट भन्यो उसले चाहिँ, अब गइदिनु भनेर यहाँको छोराछोरीहरू बेमा चाहिँ के हो ऊ सबहरू छन् यहाँभित्र। हामीले जानुपर्ने खासमा त्यो भित्रको पनि भ्लग आउँछ बिस्तारै। ए हेरे साला जेन्जी आएछ। गाइज यो चाहिँ हाम्रो बिहेको खै के हो, जेस्मिन एन्ड विशाल रहेछ बिहे हुने। चाहिँ हाम्रो गेटको सेटअप र भइहाल्यो बिहेको मान्छेहरू। यो चाहिँ मण्डप रहेछ हाम्रो, यी मान्छेहरू बसेको छ। सौराई होटेलको भित्रको यसो माहौल, यो चाहिँ हाम्रो खानाको व्यवस्था रहेछ। यो चाहिँ सौराई होटेलतिर नजारा। ऊ डिजे पनि लगाएको छ, सब खाने मान्छे खाइरहेछन्, ऊ मान्छे के हो गोफ खाने मान्छे गोफ खानिरहेछन्। हेरे देखो गाइस, हामी चाहिँ खाना खाँदै हो।
YouTube Premium, videos and music.
देखो न गाइस, देखो क्या दामी है ये। फाइनली गाइस हामी चाहिँ के हो त्योबाट के हो माथि सौराई होटेलबाट हामी चाहिँ फिर्ता भयौँ। त्यहाँबाट यो कहाँ हो यो सिपुर जाउँ अरे केटाहरूले भयो, सिपुरतिर धामतिर यसो जानु भनेको छ। म चाहिँ साइकलमा छु यसो, यो चाहिँ हामी है साइकलमा सर हिँडिरहेको छु। यो सिपुर धाम फोटोसोटो खिचिलियो अरे त्यहाँबाट गाडीको वाहनहरू हाम्रो आउँदैछन्। कुडाहरू गाडीको बानी पऱ्यो पछाडि हेरे सालाहरू।
यताबाट हामी अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ। अगाडि यहाँनिर ऊ बच्चाहरूलाई भेटेर स्कुलको याद आयो होइन, बाल बचपनमा उ गरेको स्कुलको याद आयो क्या, ड्रेस सेम थियो क्या। यहाँबाट हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ, बढ्दै गयौँ, अगाडि अझै हिँड्दै गएको थियौँ। ऊ त्यहाँ अझै हिँड्दै गयो, हिँड्दै गयो, अगाडि बाइक र अटो गयो होइन। त्यसपछि बच्चाहरूलाई देखेर आफ्नो स्कुल जीवनको याद आउँछ क्या ट्याक्कै। यहाँ ठ्याक्कै तुलसीराम स्कुल पुग्छौँ हामी। तुलसीराम स्कुल पनि यहाँ नजिकै आउँछ, ट्याक्कै यहाँनिर हुन्छ तुलसीराम स्कुल, विद्यालय क्षेत्र नजिकै यहाँनिर होइन तुलसीराम स्कुल आउँछ। त्यसपछि हामी यहाँ हिँड्दै गएको थियौँ, अझै फेरि साइकलमा थियौँ म त्यो बेला। ऊ यहाँनिर तुलसीराम स्कुल, यो यहाँनिर तुलसीराम स्कुल भयो। यो हामी फेरि यहाँबाट अगाडि गयौँ, यहाँबाट उता जाने बाटो आयो, फेरि यहाँबाट उता जाने बाटो आयो, अझै फेरि यो यता जाने बाटो आयो।
ल गाइज हामी चाहिँ सिपुरी धाम पुग्न लाग्यौँ।
त्यहाँबाट हामी सिपुरी धाम नजिक पुग्न लाग्यो।
हामी चाहिँ अब सिपुरी धामको बाटो।
अब यताबाट यहाँनिर विवाहको बस देख्ने, यहाँनिर विवेक नाम र मेरो साथीको नाम पनि श्याम थियो क्या।
ऊ विवाह, ए विवेक तेरो विवाह ए।
त्यहाँबाट हामी सिपुरी धामको यो अगाडि गेट नजिक पुग्यौँ नि। यो सिपुरी धामको माहौल भइहाल्यो। यो पार्किङ लट भइहाल्यो, यता गाडी साडी पार्क गर्ने, साइकल गाडी कार मोटर सबै। यो गेटबाट हामी भित्र गयौँ।
श्रीमद् विष्णु पुराण लक्ष्मी योम लक्ष्य योम भने मानस यज्ञ 2082 सिपुरी धाम 13औं पुराणोत्सव तथा पवित्र शिवलिङ्ग चरणा पिता तोषण अनुष्ठान सम्पूर्ण भक्तजनहरू हार्दिक स्वागत गर्दछौँ। फाइनल गाइज हामी चाहिँ यो सिपुरी धामतिर पुगिसकेका छौँ।
आज सिपुरी धाममा चाहिँ के मेला भनेर, मेला भनेर के त्यो महायज्ञ, के विष्णु पुराण महायज्ञ लागेको रहेछ। त्यहाँ केटाहरूलाई पनि, केटाहरू बसेका थिए, थाके सायद, यहाँ हिँडेर गएको थियौँ हामी।
यहाँबाट गयौँ, वरपर हेऱ्यौँ, यहाँ पसलहरू पनि हालेको थिए यता होइन। त्यसपछि वरपर हेऱ्यौँ हामीले चारैतिर। हेरेपछि यहाँ उब्री शिवधामको यो मन्दिर भइहाल्यो। वरपर यो हरियाली वातावरण कति राम्रो थियो, रुखहरू होइन। यहाँ चाहिँ के के रहेछ, विवाह पनि भइरहेको थियो शिवधामतिर, त्यो सबै थियो। यहाँ के टेन्ट सेन्ट हालेर यहाँ यो दोकानहरू पनि राखेका थिए देशीहरूले, के अर्को अर्को दोकानहरू राखेका थिए, फल सामानहरूको के पूजा किनबेचको सामानहरू पनि थिए। त्यसै गरी अगाडि बढ्दै गयो। त्यसपछि अब यो बिस्तारै बिस्तारै अगाडि बढ्दै
यो चाहिँ यहाँको
र पछाडि आउँदै गर्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हजुरहरू पनि आउँदै गर्नुहोला।
श्रीमद् विष्णु पुराण, विष्णु पुराण भन्ने के लागेको रहेछ यो चाहिँ।
र अझै पनि हजुरहरूले हतार गर्नु भएको छैन।
यो कस्तो राम्रो नजारा छ क्या।
यहाँ कार्यक्रम सुरु भइसक्दा भए पनि अब चाँडोभन्दा चाँडो जुन जुन कर्म हजुरहरूले गरिराख्नु भएको छ।
हजुरको त कहाँ हो, कहाँ यो ठाउँको नाम के हो? तारानगर कहाँ हो?
तारानगर सप्तचौकीभित्र।
भाषा चाहिँ के
यो तारानगरको बाटो हुँदै हामीहरू हिँड्दै थियौँ। केटाहरू तिनजना थियो सँगसँगै, अनि एउटा साइकलमा एउटा दुईजना हिँडेर साइकलमा बसेर जे पायो त्यो बोलिरहेको थियो केटा त्यो पनि। त्यहाँबाट हामी यो तारानगरको नयाँ ठाउँ के भन्नाले नगएको ठाउँ, नयाँ ठाउँ थियो। यहाँबाट हिँड्दै हिँड्दै गल्ली गल्ली हुँदै गल्ली गल्लीभित्र कच्चे कच्चे बाटो हुँदै हिँड्दै गयो अगाडि अगाडि। यो विष्णुको माउलीको घर, मेरो साथी विष्णु भन्ने छ, उसको माउलीको घर रहेछ। यहाँबाट अझ अगाडि गयो, यता यता हिँड्दै हिँड्दै अझै भित्रै गल्ली गल्ली यो आज घुम्यो जे होस् धनगढीको आधी ठाउँ जति घुम्यो होला क्या। आज उतातिर कहिले नगएको थियो हामीहरू। केटाहरू हिँड्दै थियौँ हामी, म पनि हिँड्दै थिएँ हिँड्दै थिएँ। यिनीहरू गल्ली चेन्ज गर्दा गर्दै यताबाट जाऊ उताबाट जाऊ हिँड्दै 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 थियौँ, अझै हिँड्दै थियौँ। बिस्तारै बिस्तारै घरहरू यो वरपर अझ भिडियो बनाउँदै थिएँ म पनि। बिस्तारै यहाँबाट अझ गल्ली चेन्ज गऱ्यौँ हामीले, फेरि गल्ली चेन्ज गरेर ऊ अगाडि केटीहरू गएको देख्यौँ हामीले। केटीहरू ब्यास केटीहरू बसेर बसेर ओ दाइ भनेर रोक्यो, हामी चाहिँ अगाडि लाग्यौँ केटी सँगसँगै। ए हामी यहाँनिर छालनेर रोक्यौँ हामी बिस्तारै। त्यहाँबाट फेरि अझै अगाडि बढ्यौँ हामी, अझै अगाडि। यो तारानगरको बाटो सकिएकै छैन फेरि। यहाँबाट हामी आयौँ के हो श्री बेल बहानी स्कुलमा, मोन्टेसरी स्कुल। यो पुलमा पुग्यो, पुल पुगेर फेरि यहाँबाट अब चाहिँ जाईको बाटो आधी आधी पुग्छौँ भनेर जाई बाटो पुग्न लाग्यो हामीहरू। करिब करिब हिँड्दै थियौँ हिँड्दै थियौँ हामीहरू, हिँड्दै थियौँ, अझै अझै अगाडि हिँड्दै गयौँ बिस्तारै। यो घरको डिजाइन यसपछि यो यसमा फुलकोपीको र बन्दाकोपीको तरकारी खेती दामी गरेर रहेछ क्या, जे होस् यहाँ पुरै दामी तरकारी खेती गरेर छ। यहाँबाट हामीहरू अझै अगाडि गयौँ। यहाँबाट जाई पुग्दै बिस्तारै बिस्तारै हिँड्दै थियो केटाहरूसँग। यो के लेखिएको थियो यसमा त्यो खासै हेर्न पाएन मैले त्यसो राम्रोसँग। फेरि यहाँबाट अगाडि बढ्दै बढ्दै गयौँ हामी, बढ्दै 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 अगाडि गयौँ। साइकल जुन ओर्लिन्थ्यो, झगडा गर्थ्यो केटाहरू, हिँड्दै थियो। फेरि
कहाँ हो, कहाँ हो यो? खै कहाँ हो? जाई आउँ हामी, जाई पुगेको छौँ।
अहिले चाहिँ हामी यो जाई बाटो पुग्यो। हामी खप्तर चोक हुँदै तारानगरबाट हुँदै त्यहाँबाट भित्र आउँदै खप्तर चोक हुँदै यहाँ फेरि यो जाई पुग्यो। जाईबाट यहाँनिर उसले चाहिँ रोकेर उता पानी खायो, यहाँनिर पानी रहेछ। यो हामी आउँदैछौँ है घन्टी धनगढीमा भनेपछि त यहाँनिर ऊ गयो पानी सानी खायो उसले, रोकिएको थियो यहाँनिर।
फाइनली गाइज हामी चाहिँ भैरवकाली मन्दिरमा पुगेका छौँ।
यो भैरवकाली मन्दिर हुँदै हुँदै हामी यहाँबाट यो वरपरको ठाउँ हेऱ्यौँ। यहाँ पनि नगएको, म कहिले नगएको ठाउँ थियो। यहाँबाट हामी अगाडि बढ्दै गयौँ, वडा 5 नम्बर वडा कार्यालय पुग्यौँ। त्यहाँबाट जाईबाट हुँदै होइन हिँड्दै गयौँ भित्र गल्ली गल्ली हिँड्दै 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 हामीहरू गयौँ। यो मैले देखाएँ, उसलाई देखाएँ, अर्को मान्छेलाई देखाएँ, कुरा गर्दै झगडा गर्दै केटाहरूसँग हिँड्दै जे पायो त्यो बोल्दै हिँडिरहेको थियो। ऊ भनिरहेको थियो, साइकलमा चढिरहेको थियो, म पनि सँगै थिएँ यिनीहरूसँगै। तिनजना केटाहरू हिँड्दै हिँड्दै गयौँ हामीहरू। यहाँबाट हामी चाहिँ यो जाईको माथि के मेन रोडतिर पुग्न लाग्यो। यहाँबाट अब यहाँ चाहिँ यतातिर शैलेश्वरी जाने, उतातिर चाहिँ जाली जाने रोड छ। हामी जाली जाने रोडतिर गयौँ, अगाडि बढ्दै गयौँ हामी। एक लागिरह्यौँ हिँड्दै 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 दिनभरि हिँड्यौँ। आज त हामी लास्ट हिँड्दै लास्ट हिँड्यौँ। यहाँ चाहिँ माछा पोखरी भन्ने चाहिँ यहाँ तल चाहिँ तुलसीपुर के भने वासुदेव स्कुल तलको के वासुदेवी टेक्निकल पोलिटिकल इन्स्टिच्युट हो, त्यहाँ तलको वासुदेव स्कुल देखिन्छ, ऊ तलको त्यो वासुदेव स्कुल देखिन्छ। यहाँ चाहिँ के यो यिनीहरू पहिला के हो टेन्ट तरकारी सरकारी लगाउने राखेको रहेछ। यहाँ चाहिँ हामी हिँड्दै हिँड्दै अब चाहिँ अगाडि बढ्दै गयो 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 हिँड्दै गयो। यो राम्रो थियो ठाउँ चाहिँ जे होस्।
थारू आश्रम।
अन्त्यतिर पुग्न लाग्यो हामी। यहाँबाट हामी के हो चौराबाट हिँडेर होइन, सैदीबाट हिँडेर यहाँ के हो त्यो लास्ट चाहिँ यता के हो यार जालीतिर पुग्यो हामी। यो जाली यो हुँदै जालीको बाटो हुँदै हुँदै बिस्तारै यो जाली चोक पुग्यो हामी। जाली चोकबाट अब यहाँबाट हामीले जानुपर्ने यता भित्रतिर हो। यता यो जाली चोक यहाँ लेखिएको छ, यहाँबाट हामी भित्र पुग्यो। यहाँबाट यो हामी जाली पुग्यो। जाली यो जहाँ पुग्नुपर्ने त्यहाँको अलिअलि नजिक नजिक पुग्दै थियौँ, हिँड्दै गयौँ। यहाँनिर के फ्याक्ट्री थियो क्या, यो के हो काष्ठ फ्याक्ट्री, काठको ढोका सोका बनाउने, बेन्च सेन्च बनाउने के दामी थियो क्या यहाँनिर। यो यो यति ठुलो देखेर खुसी लाग्यो। यता आएर यो चाहिँ अन्तिम ठाउँ हो, यो चाहिँ सक्यो।